वाङ्मे मनसि प्रतिष्ठिता मनो मे वाचि प्रतिष्ठितम् आभिराभिर्मयेधि वेदस्यमा अणेस्थ श्रुतं येन प्रहासि अनेन धृतेन होरात्रान् सन्ददामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारमवतु अवतु माम अवतु वक्तारम अवतु वक्तारम। नमस्कार समादरणीय दर्शकवृन्द, साँघु टेलिभिजनको कार्यक्रम सनातन वन्दनामा यहाँहरू सबैजनालाई म हार्दिक स्वागत तथा अभिनन्दन गर्न चाहन्छु। म प्रस्तोता जयप्रकाश गुरागाईं। हामी यस साँघु टेलिभिजनको यो सनातन वन्दना कार्यक्रममा सनातन धर्मभित्रका धार्मिक ग्रन्थहरूको विषयमा व्याख्या र विवेचना गर्ने काम गर्दछौँ। हामीले गत श्रृङ्खलाहरूमा वेद र वैदिक संस्कृतिको विषयमा, वैदिक सभ्यताका विषयमा, वेदका महत्त्वका विषयमा, वेदका प्रतिपादित विषयका विषयहरूमा विभिन्न श्रृङ्खलाहरू चलाइराखेका छौँ। आजको श्रृङ्खलामा पनि वेदका विभिन्न विषयहरूको चर्चा गर्ने सन्दर्भमा हामी वैदिक समाजमा नारीको अवस्था कस्तो थियो भन्ने विषयमा चर्चा गर्न गइराखेका छौँ। आदि आकाश ढाकेका नारीहरू प्राचीन कालमा कुन अवस्थामा रहेका थिए, अहिलेको अवस्थामा कुन अवस्थामा रहिरहेका छन् भन्ने विषय पक्कै पनि तपाईँ हाम्रो चासोको विषय हुन सक्छ। हामीहरूले बारम्बार सुन्दै आइराखेका छौँ कि शास्त्रले, विशेष गरी धर्मले नारीहरूलाई, महिलालाई थिचोमिचो गरिराखेको छ, महिलालाई दबाइराखेको छ र महिलामाथिको अन्याय शास्त्रसम्मत हो भन्ने किसिमको विभिन्न मतहरू हामीले सुन्न सक्छौँ। विभिन्न व्यक्तिहरूले त्यो विषयमा चर्चा गरेको हामी सुन्न सक्छौँ। तर के वैदिक समाज नारीप्रति दुराग्रहपूर्ण भावना राख्ने किसिमको समाज थियो, अथवा वैदिक कालमा महिलाहरूको लागि कुन किसिमको अवस्था थियो, सम्पत्तिमा, शिक्षामा, सामाजिक सहभागिताको सन्दर्भमा महिलाहरूको अवस्था के थियो भन्ने विषयमा हामी आज यहाँ हजुरहरूसँग केही जानकारीमूलक कुराहरू साझा गर्न गइराखेका छौँ। वेदका जति पनि सूक्तहरू छन् ती सबै सूक्तहरूको रचना भगवानबाटै भएका हुन्, किनकि भगवानको निश्वासबाट वेद सिर्जना भएको भनिएको छ। त्यस कारणले गर्दाखेरि जति पनि यी मन्त्रका ऋषिहरू छन्, के ती मन्त्रका ऋषिहरू यसका रचनाकार थिएनन् भन्ने विषयका पनि विभिन्न टीका टिप्पणीहरू हामी सुन्न सक्छौँ। तर वेदमा जसरी ऋषिहरूको विषयमा चर्चा गरिएको छ, त्यस्तै किसिमले विभिन्न सूक्तहरूमा ऋषिकाहरू अर्थात् वैदिक नारीहरू जसले वेदका मन्त्र द्रष्टाको रूपमा भूमिका निर्वाह गर्नुभयो, ती ऋषिहरूको विषयमा पनि, ती ऋषिकाहरूको विषयमा पनि विभिन्न मण्डलहरूमा चर्चा गरिन्छ। किनकि वेदमा प्रत्येक सूक्तका देवता, ऋषि र छन्द अनिवार्य हुन्छन् र हामीले विशेष गरेर ऋग्वेदमा धेरै ऋषिकाहरूको विषयमा पनि वर्णन गरिएको छ। अर्थात् त्यहाँ विभिन्न देवीहरूका उपासना पनि हामीले प्राप्त गर्न सक्छौँ। त्यसका साथसाथै ती सूक्तहरूका द्रष्टा ऋषिहरूको नाम हामीले ऋषिकाहरूमा प्राप्त गर्न सक्छौँ अथवा त्यसमा महिलाहरू पनि हुनुहुन्थ्यो भन्ने कुरा हामीले देख्न सक्छौँ। यसबाट वैदिक समयमा महिलाहरू अध्ययन गर्दथे, सामाजिक रूपले पनि प्रतिष्ठित थिए भन्ने कुरा हामी बुझ्न सक्छौँ। वेदमा विभिन्न ऋषिकाहरूको चर्चाहरू आउँछ। जस्तो उदाहरणको लागि घोषा। घोषा एकजना प्रकाण्ड विद्वान ऋषिका हुनुहुन्थ्यो। उहाँको उल्लेख दशौं मण्डलको 39औं सूक्तमा उहाँको चर्चा आउँछ। चौथो मण्डलमा उहाँको चर्चा आउँछ र विवाह सम्बन्धी सूक्तमा घोषा नै त्यसको मन्त्रद्रष्टा ऋषि हुनुहुन्थ्यो भनेर उल्लेख गरिएको छ। घोषा जसरी पुरुषहरू शास्त्रहरू अध्ययन गर्दथे, त्यसै गरी शास्त्र अध्ययन गर्ने महिला हुनुहुन्थ्यो।
वैदिक कालमा जो महिलाहरू वेदको अध्ययन गर्दथे, शास्त्रको अध्ययन गर्दथे, यज्ञहरूमा संलग्न हुन्थे, त्यस्ता महिलाहरूलाई ब्रह्मवादिनी भनिएको छ। हो, त्यसै गरेर घोषा पनि ब्रह्मवादिनी महिला हुनुहुन्थ्यो। अर्को सूक्तमा दशौं मण्डलकै 85औं सूक्तमा सूर्यकी छोरी सूर्याको प्रसङ्ग आउँछ। सूर्य पनि मन्त्रद्रष्टा ऋषि हुनुहुन्थ्यो, ऋषिका हुनुहुन्थ्यो र उहाँले दशौं मण्डलको 85औं सूक्तलाई त्यसको द्रष्टा हुनुहुन्थ्यो, त्यसलाई हामी समक्ष प्रस्तुत गर्नुभएको थियो। भगवानबाट उहाँले त्यो प्राप्त गर्नुभएको थियो। सूर्यपुत्री सूर्यको प्रसङ्ग त्यहाँ आउँछ। त्यसै गरी शची नाम गरिएकी ऋषिकाको पनि प्रसङ्ग दशौं मण्डलमै आउँछ। उहाँ पनि दशौं मण्डलको 145औं सूक्तको ऋषिका हुनुहुन्छ। त्यस सूक्तमा ऋषिकाको नाममा शचीको उल्लेख छ। शची भनेको इन्द्रकी पत्नी इन्द्रायणी हुन्। इन्द्रायणी त्यो मण्डलकी ऋषिका हुन्। यसरी हेऱ्यो भनेदेखि हामीले वैदिक कालमा ऋषिका साथसाथमा ऋषिकाहरूको पनि उल्लेख हामीले पाउँछौँ र समाजमा जसरी पुरुषहरू अध्ययनमा, साधनामा, ज्ञानमा अघि बढेका थिए, त्यसै किसिमले महिलाहरू पनि समाजमा ज्ञानको क्षेत्रमा जाज्वल्यमान रूपले अघि बढ्नुभएको भन्ने कुरा देख्न सकिन्छ। अम्भृण ऋषिकी छोरी वाग्देवी, जसलाई वाक भनिएको छ, उहाँ पनि ऋषिका हुनुहुन्छ। दशौं मण्डलको 125औं सूक्तमा उहाँको उल्लेख आउँछ। त्यसका साथसाथमा इला, भारती, शरण्यु, सिनीवाली, राका, असु, श्रद्धा आदि देवीहरूको ऋषिकाहरूको उल्लेख भएकोबाट हामी के पाउँछौँ भन्दाखेरि वैदिक कालमा महिलाहरू शिक्षामा अग्रणी हुनुहुन्थ्यो भन्ने कुरा बुझ्न सकिन्छ। संसारमा जति पनि आजका मत मतान्तरहरू छन्, सम्प्रदायहरू छन्, उपासना पद्धतिहरू छन्, मार्ग पन्थ मजहबहरू छन्, ती सबैका आराध्य देवता भनेका पुरुषै हुन्छन्, आराध्य देव नै हुन्छन्। देवीहरूको उपासना कतै छ भनेदेखि वेदमा छ। वेदमा देवताका साथसाथमा देवीहरूको पनि उपासना पाइन्छ। संसारमा कुनै पनि अरू मत धर्म सम्प्रदायमा देवीहरूको उपासना भएको अथवा महिलालाई देवीको रूपले पूजा गरिएको प्रसङ्ग पाइँदैन। तर यो वेदमा गौरीको गौरी मिमाय सलिलानी यस्ता मन्त्रहरू, श्रीश्चति लक्ष्मी च पत्न्या बहुरात्रे पार्श्वे नक्षत्राणि लक्ष्मीको लागि, सरस्वती सुभगा नमस्करत माता सरस्वतीको लागि, यसले देख्दाखेरि गौरी, लक्ष्मी, सरस्वतीको उपासना वेदमा भएको हामी पाउँछौँ। त्यसै गरी धेरै मन्त्रहरूमा उषाको वर्णन पाइन्छ। उषा भनेको कि प्रातःकालको जुन समय छ त्यसलाई उषा भनिन्छ। उषालाई देवीकृत गरेर, स्त्रीकृत गरेर उहाँको पनि उपासना गरेको हामी पाउँछौँ। धेरै मन्त्रमा माता अदितिको उपासना गरेको पाइन्छ। अदिति चाहिँ पञ्चजनहरूको माता हुनुहुन्छ, उहाँका अधिपति हुनुहुन्छ भनेर पनि वर्णन पाइन्छ। यजुर्वेदमा अदिति देव रदिति रन्तरिक्षमदितिर् माता सपिता सपुत्रः विश्वे देवा अदितिः पञ्चजना अदितिर्जातमदितिर्जनित्वं भनेर शुक्ल यजुर्वेदको 25औं अध्यायमा उल्लेख गरिएको छ। अर्थात् अदिति माता देवताहरूको, राक्षसहरूको, पितृहरूको, गन्धर्वको, असुरहरूको माता हुनुहुन्छ भनेर उहाँको पनि उपासना गरिएको हामीले पाउँछौँ। त्यसले गर्दाखेरि शास्त्रमा देवताहरूको साथसाथमा देवीहरूका पनि धेरै उपासनाहरू शास्त्रमा गरिएको छ। ऋग्वेदको चौथो मण्डलको 57औं सूक्तमा माता सीताको उपासना गरिएको छ। सीतालाई सौभाग्यदायिनी भनेर सौभाग्यकी प्रतिमूर्तिको रूपमा माता सीताको उल्लेख पाइन्छ। त्यसले गर्दाखेरि देवीहरूको उपासना वेदको एउटा महत्त्वपूर्ण विषय हो। यसले पनि अर्वाचीन समयमा नारीहरूप्रति विभिन्न धार्मिक सामाजिक बन्धनहरू पाइए तापनि वैदिक कालमा चाहिँ पुरुषको सहगामिनीको रूपमा पुरुषका साथसाथमा महिलाहरू पनि सामाजिक क्षेत्रमा एकदमै सक्रिय हुनुभएको देखिन्छ। किनकि वैदिक कालमा कुल, ग्राम, कुल, ग्राम, विष, राष्ट्र, जनपद, राष्ट्र यस्तो किसिमको वर्गीकरण हामीले पाउँछौँ। त्यसमा मुख्य गरेर समिति र सभाको ठुलो महत्त्व छ। समितिमा महिलाहरू पनि सहभागी हुनुहुन्थ्यो। त्यो राष्ट्रिय निर्णयहरू गर्नको लागि, त्यो जनपदको निर्णय गर्नको लागि जुन एउटा आधिकारिक निकाय हुन्थ्यो त्यसलाई समिति भनिन्थ्यो। र अर्को हुन्थ्यो सभा। राष्ट्रलाई पर्ने जति पनि निर्णयहरू गरिन्थ्यो त्यो समितिले गर्थ्यो र समितिमा भएका प्रस्तावहरू सभाले पारित गर्ने काम गर्थ्यो। र सभामा विद्वानहरूका साथसाथमा विदुषीहरू पनि त्यो सभामा बस्थे र त्यस्ता सभाहरू विभिन्न विषयका जिज्ञासाहरू समाधान गर्नको लागि रहन्थ्यो। उपनिषदहरूमा हामीले गार्गी लगायतका धेरै विदुषीहरू सभामा बस्नुभएको र त्यो सभामा ती विदुषीहरूले पनि आफ्ना भनाइहरू पुरुषका साथसाथमा ती विद्वानका साथसाथमा सँगसँगै राख्नुभएको हामीले पाउँछौँ। यसबाट पनि नारीहरूको शिक्षाहरूमा महत्त्वपूर्ण एउटा योग्यता थियो, भूमिका थियो र समाजले त्यसलाई कदर पनि गर्थ्यो भन्ने कुरा हामी पाउँछौँ। र वैदिक कालमा सभामा पनि नारीहरूको ठुलो महत्त्व थियो। किन भन्दाखेरि स्त्रीलाई घरको मूली मानिएको छ शास्त्रमा। गृहिणी गृहमुच्यते, अथवा घर भनेको घर होइन, न गृह गृहमित्या हो, घरलाई घर भनिएको छैन शास्त्रमा। गृहिणी गृहमुच्यते अर्थात् घरवाली अथवा श्रीमती नै घर हुन्। त्यसले गर्दाखेरि श्रीमतीलाई रक्षा गर, श्रीमतीको हेरचाह गर भन्ने कुरा शास्त्रले बताएको छ। घरमा आमाले सबैको पालन पोषण भरण पोषण गर्नुहुन्छ र आमाले नै सबै परिवारको सेवा शुश्रूषा पनि गर्ने काम गर्नुहुन्छ। र जब घरमा बुहारी आउने काम गर्छन् त्यसपछि घरमा सबै किसिमको हेरचाहको काम बुहारीकोमा आउँछ र बुहारीलाई घरको साम्राज्ञी भनेर ऋग्वेदमा बताइएको छ। साम्राज्ञी ससुरे भव, साम्राज्ञी ससुरा भव, ननान्दरे साम्राज्ञी भव, साम्राज्ञी अधिदेव वसु इत्यादि मन्त्रहरू हामीले ऋग्वेदको 10औं मण्डलमा पाउँछौँ। यसबाट के बुझिन्छ त भन्दाखेरि तिमी सासू ससुरा नन्द लगायत परिवारका सबै सदस्यमा तिमी साम्राज्ञी बन, अर्थात् तिनका अधिपति तिमी भएर घरलाई चलाउने काम गर भनेर विवाहपछि उनलाई भनिएको कुरा वेदहरूमा पाइन्छ। यसबाट पनि परिवारमा महिलाको राम्रो सम्मान हुने कुरा बताइन्छ। मनुस्मृतिले पनि यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता भनेको छ। अर्थात् मनुस्मृतिको भनाइमा जहाँ स्त्रीको सम्मान हुन्छ, स्त्रीको मर्यादा हुन्छ, जहाँ स्त्रीको आदर गरिन्छ, देवताहरू त्यही ठाउँमा वास गर्छन्। अर्थात् यज्ञमा, शिक्षामा, सामाजिक कार्यमा जसरी पुरुषको सहभागिता हुन्छ त्यस्तै किसिमले महिलाहरूको पनि सहभागिता हुनुपर्दछ भन्ने यसको अर्थ हो। किनकि देवताहरू असल ठाउँमा बस्छन्, असल ठाउँमा मात्रै देवताको वास हुन्छ। त्यसले गर्दाखेरि सारा गृह अथवा गृहस्थ धर्ममा महिलाको ठुलो स्थान छ। त्यसै गरेर यज्ञमा दम्पति बस्नुपर्दछ। हेर्नुहोस्, एक्लै श्रीमान बसेर यज्ञ सम्पन्न हुँदैन। यज्ञका साथमा यज्ञ गर्दाखेरि यज्ञमा पति पत्नी दुवैजना अनिवार्य बस्नुपर्दछ र यज्ञमा श्रीमतीको स्थान दायाँपट्टि हुन्छ, वामाङ्गी भनिन्छ पत्नीको लागि। तर यज्ञमा यजमानका दाहिनेपट्टि यजमानकी पत्नी बस्नुपर्दछ। यसबाट पनि यज्ञमा स्त्रीको ठुलो महत्त्व छ भन्ने देखिन्छ। गृहस्थ धर्ममा त वेदमा जब पुरुष गृहस्थ धर्ममा प्रवेश गर्दथ्यो, गृहपत्याग्नि र त्यो यज्ञको जुन अग्नि छ त्यसको संरक्षण गर्ने जिम्मेवारी नै स्त्रीको हुन्थ्यो। यसबाट पनि स्त्रीले वैदिक समाजमा अग्निको रक्षाको लागि, वैदिक यज्ञ सम्पादन गर्नको लागि ठुलो भूमिका निर्वाह गर्थिन् भन्ने कुरा देख्न सकिन्छ। विवाहमा पति पत्नीको सौभाग्यको लागि, विशेष गरेर स्त्रीको सौभाग्यको लागि उपासना गरिएका मन्त्रहरू पाइन्छ र वेदमा स्त्रीको सौभाग्यको ठुलो महत्त्व मानिएको छ। सुमङ्गली रियम वधुरीमा समेत पश्यतः सौभाग्यमस्यै दत्त्वा यथास्थम विपरीतन। जुन आजभोलि पनि विवाहका पद्धतिहरूमा सिन्दुर हाल्ने बेला यी मन्त्र पढिन्छ, अर्थात् यी भाग्यवती हुन्, यिनको लागि तपाईँहरू सबैजनाले आशीर्वाद प्रदान गर्नुहोस् भन्ने किसिमका भावना त्यसमा प्रयोग गरिएको छ। र स्त्रीको लागि तिमी सौभाग्यवती बन, परिवारको रेखदेख गर, सबैको पालना गर, सबैलाई पालन पोषण गर्ने काम गर भनेर शास्त्रले बताएको छ। त्यसै गरेर महिलाको लागि वैदिक शिक्षा भन्दा बाहेक पनि सङ्गीतको ज्ञान, कलाको ज्ञान हुनु अनिवार्य छ भन्ने कुरा बताइएको छ। र कलामा पनि, सङ्गीतमा पनि, पाक शिक्षामा पनि महिलालाई निपुण बनाउने काम गरिन्थ्यो। यसको साथसाथै हजुरहरूलाई एउटा जानकारी गराइहालौँ, युद्धमा समेत नारीहरू सहभागी भएका वर्णनहरू वेदमा पाइन्छ। वेदमा नारीहरू युद्धमा पनि निपुण थिए भन्ने कुरा बताइएको छ। विभिन्न युद्धमा महिलाहरूले पनि पुरुषका साथसाथमा, आफ्ना पतिका साथसाथमा युद्धमा सहभागी भएका वर्णनहरू वेदमा पाइन्छ। विस्पलाले आफ्ना पतिका साथमा युद्धमा सहभागी हुने भइन् र सहभागी हुँदाखेरि उनको कम्मरमा ठुलो चोट लाग्यो, कम्मर भाँचिन गयो र अश्विनी कुमारले उनको उपचार गरेर पहिला जस्ती थिइन् त्यस्तै बनाइदिन् भन्ने प्रसङ्ग वेदमा आउँछ। त्यसले गर्दाखेरि महिलाहरू घरमा मात्रै सीमित थिएनन्, घरभन्दा बाहिर गएर सामाजिक काममा त उनीहरू सहभागी थिए, युद्धमा समेत सहभागी थिए। नमुचीसँग सेनामा स्त्रीहरू थिए भन्ने कुरा बताइएको छ। त्यसका साथसाथमा वेदमा एउटा महत्त्वपूर्ण युद्धको वर्णन गरिएको छ, वृत्र र इन्द्रको युद्ध। त्यो इन्द्र र वृत्रको युद्धलाई पुराणहरूमा पनि व्याख्या गरिएको छ। पुराणहरूमा पनि त्यो युद्धको प्रसङ्गहरू आउँछ। त्यो युद्धमा वृत्रासुरलाई इन्द्रले वध गर्नुभएको थियो र वृत्रासुरसँग वृत्रकी आमा दनुले पनि लडेकी थिइन् र इन्द्रको वज्रद्वारा वृत्रको मात्र होइन ती दनुको पनि मृत्यु भएको प्रसङ्ग छ। त्यसले गर्दा महिलाहरू युद्धमा पनि पुरुषका साथसाथमा सहभागी हुने, कपडाहरू बुन्ने काम गर्ने, दुधहरू दुहुने काम गर्ने, कुशहरू समिधाहरू सङ्ग्रह गर्ने कामहरू पनि उहाँहरू गर्ने काम गर्नुहुन्थ्यो। यसबाट महिलाहरू सबै कुरामा सहभागी हुने मात्र होइन, निपुण थिए र घर परिवार राम्रोसँग सञ्चालन गर्दथे। समाजमा महिलाको स्थान राम्रो थियो भन्ने कुरा बुझिन्छ। छोरीको नामै दुहिता राखिएको छ। दुहिताको अर्थ हो दुध दुहुने। घरमा छोरीले दुध दुहुने कामहरू गर्दथे भन्ने कुरा पनि बताइएको छ। त्यसै गरेर परिवारमा पुरुषको एकाधिकार थिएन। महिला र पुरुष सँगसँगै एउटै रथका दुई पाङ्रा जसरी आजभोलि भनिन्छ, त्यस्तै किसिमको महिला र पुरुष दुवैजनाले बराबर रूपमा सामाजिक कार्यमा सहभागी हुने काम गर्नुहुन्थ्यो। र एउटा राम्रो कुरा, वेदमा कतै पनि यो विवाह विच्छेदको अथवा सम्बन्ध विच्छेदको प्रसङ्ग आउँदैन। यसबाट एउटा नारीको विवाह जो पुरुषसँग हुन्थ्यो, आजीवन उहाँहरू राजी खुसीसँग जीवन निर्वाह गर्नुहुन्थ्यो र पुरुषले पनि विवाह गरेकी पत्नीलाई दुशील रहेछन् भने पनि पालन पोषण गर्नुपर्छ भन्ने कुरा मनुस्मृतिमा बताइएको छ। स्त्रीलाई त्याग गर्ने अधिकार पुरुषलाई कहीँ पनि दिएको छैन। स्त्रीले पनि परिवारको राम्रोसँग भरण पोषण गर्ने र परिवारमा मिलेर बस्ने यो कुरा अनिवार्य थियो भनेदेखि पुरुषले पनि स्त्रीलाई मन परेन अथवा केही भएन भनेर पनि त्याग्न मिल्दैन थियो। दुशीला छिन् अथवा चरित्रहीन स्त्री छिन् भने पनि तिनलाई नत्याग्नु, तिनको भरण पोषण गर्नु भनेर बताइएको छ। त्यसले गर्दा यो विवाह विच्छेदको प्रसङ्ग कुनै पनि हिन्दू शास्त्रमा, वेदमा त परै जाओस्, पुराण लगायतका शास्त्रहरूमा पनि सम्बन्ध विच्छेदको कुनै शब्दै प्रयोग भएको छैन। र विवाह पूर्व कुनै किसिमका सम्बन्धहरूलाई वेदले स्वीकार गरेको कहीँ पनि हामीले पाउँदैनौँ। विवाह पूर्व नारी र पुरुष दुवैले ब्रह्मचर्यमा रहनुपर्ने नियम अनिवार्य थियो। अथर्ववेदमा ब्रह्मचर्येण कन्या युवानम विन्दति पतिम भनेको छ, अर्थात् ब्रह्मचर्यका साथमा पतिलाई ग्रहण गर। ब्रह्मचर्य पुरुष र महिला दुवैको लागि अनिवार्य थियो। ब्रह्म यहाँ वेदको लागि प्रयोग भएको हो। वेदको अध्ययन गर्ने वय भनेको ब्रह्मचारी हो। त्यसले गर्दाखेरि यहाँ वेदको अध्ययन महिला र पुरुष दुवैले गर्ने, दुवै किसिमका बटुकेहरूले त्यसको अध्ययन गर्ने र आफ्नो अध्ययन पुरा भइसकेपछि क्षत्रिय कन्याहरूमा स्वयं वरणको प्रसङ्ग छ। क्षत्रिय कन्याहरूले योग्य पति आफैले वर्ण गर्ने र ब्राह्मणमा विशेष गरेर ब्राह्मण वर्गमा असल किसिमको योग्यता पुगेको विद्वान भएको स्नातकलाई खोजेर आफ्नी कन्या दिने यस्तो किसिमको वर्णन पाइन्छ। अपठितलाई, अध्ययन पुरा नभएको व्यक्तिलाई छोरी दिने चलन थिएन। एउटा वैदिक प्रसङ्ग म यहाँहरूलाई सुनाउन चाहन्छु। गोमती नदीका किनारमा अत्रिवंशका एकजना ऋषि हुनुहुन्थ्यो अर्चनानस। उहाँका छोरा सावस्व हुनुहुन्थ्यो। उहाँ विवाह गर्नको लागि राजाकी छोरी माग्न भनेर जानुभयो, तर राजाले तपाईँको ऋषित्व पूर्ण भएको छैन, अर्थात् तपाईँले वेदको जति सम्यक रूपले अध्ययन गर्नुपर्ने हो त्यति रूपले अध्ययन गर्नुभएको छैन, तपाईँ अध्ययन गरेर आउनुहोस् भनेर पठाउने काम गर्नुभयो। उहाँले साङ्गोपाङ्ग पूर्ण वेद जब अध्ययन गरेर आउने काम गर्नुभयो, त्यसपछि उहाँले आफ्नी छोरी दिने काम गर्नुभयो भनेर बताइएको छ। यसबाट पनि विद्याको ठुलो महत्त्व थियो। आफ्नी छोरी दिँदाखेरि पढेको, सुशील, सर्वगुण सम्पन्न त्यस्ता व्यक्तिहरूलाई दिने काम गरिन्थ्यो र उहाँहरू दाम्पत्य जीवनमा प्रवेश गर्दाखेरि सम्पूर्ण परिवारको आशीर्वाद लिएर सुखपूर्वक गृहस्थ आश्रममा प्रवेश गर्ने काम गर्नुहुन्थ्यो। त्यसको साथसाथमा आजभोलि दाइजो प्रथाको बडा विरोध गरेको हामी पाउँछौँ। दाइजो भनेको आफ्ना बुबाले आफ्नी छोरीलाई दिने करिब करिब अंश जस्तो कुरा हो र विवाहमा दाइजो दिने प्रथा वैदिक कालमा पनि थियो। हेर्नुहोस्, वेदमा पनि छोरीलाई गाई दिएको प्रसङ्ग, कपडाहरू दिएको प्रसङ्ग, सुवर्ण दिएको प्रसङ्ग, सुनहरू दिने, कपडाहरू दिने, सौभाग्यका सामानहरू दिने र गाईहरू दिने गरिएको पाइन्छ। यसबाट पैतृक सम्पत्तिमा त्यतिखेर अहिलेको जस्तो जग्गा जमिनहरूमा व्यक्तिको निजी अधिकार भन्ने कुरा थिएन। फेरि महिलाले विवाह गरेर अर्को घरमा गइसकेपछि त्यहाँको जग्गा जमिनमा उहाँले भोगचलन गर्न आउने कुरा पनि थिएन। त्यसले गर्दाखेरि जुन कुरा लिएर जान मिल्दथ्यो, जुन कुरा महिलाले लिएर गएर उहाँ उपभोग गर्न सक्नुहुन्थ्यो, त्यस्ता कुराहरू दिने कुराहरू चाहिँ पहिला वैदिक कालमा पनि रहेछ र यसबाट महिलालाई पैतृक सम्पत्तिमा हक भएको कुरा देखिन्छ। तर पतिको सम्पत्तिमा सम्बन्ध विच्छेद गरेर अधिकार प्राप्त गर्ने लगायतका कुराहरू यसमा बताइएको मैले पाएको छैन। अर्को कुरा, आफ्ना छोरा छैनन् भनेदेखि छोरीका छोरालाई अथवा दौहित्रलाई पनि मातामहको सम्पत्तिमा अधिकार हुने कुरा वेदमा पाइन्छ, वैदिक ग्रन्थहरूमा पाइन्छ, मनुस्मृतिमा पाइन्छ। यसबाट छोरा नहुनेहरूले छोरीलाई नै छोराको रूपमा राखेर उनका सन्तानलाई आफ्ना सम्पत्तिमाथिको भोगाधिकार दिने गरेको पनि वैदिक समाजमा पाइन्छ। र शतपथ ब्राह्मणमा एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि यज्ञ गर्दाखेरि श्रीमान र श्रीमती सँगै हुनुपर्दछ। यदि श्रीमतीले रहित यज्ञ गरियो भनेदेखि त्यसबाट स्वर्गलोक प्राप्त गर्न सकिँदैन भनिएको छ। यहाँ स्वर्गलोकको अर्थ लोक मात्रै होइन, जुन इष्टप्राप्तिको लागि हामीले कर्म गरेका छौँ त्यो इष्टप्राप्ति हुँदैन भन्न खोजिएको हो। अर्थात् कर्म गर्दाखेरि श्रीमान र श्रीमती दुवैजना भएर गर्नु। यज्ञको अर्थ हो यज्ञम वै श्रेष्ठतम कर्म, सबै राम्रा कर्महरू यज्ञ हुन्। असल कर्महरू जसले व्यक्तिको लागि, परिवारको लागि, समाजको लागि, राष्ट्रको लागि हित गर्दछ, असल कर्महरू सबै यज्ञ हुन्। त्यसले गर्दा यज्ञमा श्रीमान श्रीमती सँगै बस भनेपछि के बुझ्यो त भन्दा श्रीमान र श्रीमती नभइकन कुनै पनि राम्रो कर्म सम्पन्न हुँदैन।
र ती राम्रा कर्मले हामीलाई के गर्छ त भन्दा लौकिक सुखका साथमा पारलौकिक सुख पनि प्राप्त हुन्छ, अर्थात् स्वर्गलोक पनि प्राप्त हुन्छ भनिएको छ। ल र शतपथ ब्राह्मणको त्यही वचनलाई हामीले आधार मान्यौँ भने पनि सबै यज्ञहरूमा महिला र पुरुषले बराबरी सहभागिता हुने बताइएको छ। श्रीमती जीवनको वास्तविक साथी हुन्। सबै किसिमका सुखमा, दुःखमा, उन्नतिमा, प्रगतिमा एउटा महिलाको ठुलो हात रहन्छ। त्यो भएका हुनाले गर्दाखेरि महिलालाई भोग्य वस्तु नबनाऊ, महिलाको लागि जीवन उन्नतिको लागि धर्मे चार्थे च कामे च सदैव सहचारिणी भनिएको छ वैदिक पद्धतिमा, विवाह पद्धतिमा। अर्थात् धर्मको लागि, अर्थोपार्जनको लागि, त्यसपछि सुखभोगको लागि तिनटैमा श्रीमती सहगामिनी हुन्, श्रीमती सहयोगी हुन्, श्रीमती बराबरको हकदार हुन्। त्यसैले गर्दाखेरि धर्म, अर्थ र सुखोपभोग यो तिनटैमा सबभन्दा नजिकको साथी कोही हो भनेदेखि पत्नी हुन्। त्यसले गर्दा पत्नीको रक्षा गर, पत्नीलाई सम्मान गर, पत्नीको संरक्षण गर भन्ने कुरा शास्त्रले बताउँछ। ऐतरेय ब्राह्मणमा सखा जाया भनेर बताइएको छ। अर्थात् श्रीमती सबभन्दा ठुलो सखा या सखाको मित्र हुन् भनिएको छ। त्यसले गर्दाखेरि पत्नीसँग मित्रवत व्यवहार गर्नुपर्दछ। पत्नीसँग मालिक र नोकरको व्यवहार होइन। पतिको अर्थ जुन लाग्छ पत्नीको अर्थ पनि त्यही हो। त्यसले गर्दाखेरि पत्नी स्त्रीलिङ्ग भयो, पति पुल्लिङ्ग भयो। त्यसले गर्दाखेरि पति र पत्नी नजिकका साथी हुन् र त्यो मित्रवत व्यवहार श्रीमानले श्रीमतीलाई गर्नुपर्दछ, श्रीमतीले श्रीमानलाई गर्नुपर्दछ। त्यसो भयो भनेदेखि परिवारमा एउटा सुख प्राप्त गर्ने काम हुन्छ, परिवार सुखी हुने काम गर्दछ, समाज उन्नतिमा अघि बढ्ने काम गर्दछ। यसबाट पनि हामीले वैदिक कालमा जसरी महिलाको महत्त्वपूर्ण स्थान समाजमा थियो, आज पनि त्यो स्थान हामीले दिन सकेका छौँ त? हामीले आज लोकतन्त्र भनिराखेका छौँ, उन्नत समाज भनिराखेका छौँ, मानव अधिकारका कुरा गरिरहेका छौँ, महिला अधिकारका कुरा गरिराखेका छौँ। तर वैदिक कालमा जसरी महिला हरेक विषयमा अघि थिए, वैदिक मन्त्रको दर्शनदेखि लिएर गएर सामाजिक क्षेत्रमा, दर्शनको क्षेत्रमा, युद्धको क्षेत्रमा, परिवारको खुसियालीको क्षेत्रमा हरेक विषयमा महिला जसरी हिजो निपुण थिए, अग्रणी भूमिकामा थिए, आज पनि यदि हामीले वैदिक शिक्षालाई समाजमा राम्रोसँग अनुशीलन गर्न सक्यौँ भनेदेखि, वेदलाई यदि हामीले आदर्श बनाउन सक्यौँ भनेदेखि हो, महिलाको हिजो जुन इज्जत थियो समाजमा, जुन प्रतिस्पर्धा थियो समाजमा, जुन किसिमको एउटा सम्मानको अवस्था थियो समाजमा, त्यसलाई हामीले फर्काउन सक्छौँ। त्यो भएको हुनाले गर्दाखेरि महिलाको शिक्षाको लागि, महिलाको अधिकारको लागि हामीले वेदतिर फर्कन जरुरी छ, वैदिक आदर्शलाई ग्रहण गर्न जरुरी छ। र यदि हामीले वैदिक शिक्षालाई अनुशीलन गरेको सन्दर्भमा यो सबै कुरा फेरि हामीले पूर्ववत रूपले हिजोको त्यो उन्नत समाज आज पनि हामीले समाजलाई बनाउन सक्दछौँ भन्दै आजको लागि यो सनातन वन्दना कार्यक्रमबाट यहाँहरू सबैबाट म बिदा चाहन्छु। अर्को श्रृङ्खलामा वैदिक वाङ्मयका अन्य आयामहरूको विषयमा यहाँहरूसँग म चर्चा परिचर्चा जानकारी साझा गर्नेछु। आजको लागि बिदा दिनुहोस्। ओम शान्तिः शान्तिः शान्तिः।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।